त्यो होइन होला, चामल फेरि एउटा उता एउटा यता।
त्यहाँ बत्ती बाँकी बत्ती कता छ हेर त, बत्ती लिएर आऊ त।
लाइट
ए गुरु, ए चामलमाथि त्यो सिधा राख्दा हुन्छ?
कहाँ
चामलमाथि सिधा राख्दा हुन्छ?
होइन, यो चामलमा त बत्ती राख्नु पऱ्यो कि।
ऊ आएर बनाएर
पुलको छेउमा एउटा सिधा वारिपट्टि हुन्छ, एउटा सिधा बारीपट्टि हुन्छ होइन।
यो खोला पानी राख्दा हुन्छ बुवा?
अनि दुईवटा घडा दुईवटा दुनामा चाहिँ सर्बत सङ्कल्प गरेर सर्बत राखिदिने हो।
पानी राखिदिउ न पहिला।
गरे कान्छ आयो दाउरा
बत्ती यहाँ होला कि यहाँ
त्यो दुईवटाको वारी पट्टि र बारीपट्टि सर्बत सङ्कल्प गरेर
लाइटर लाइटर
गरे बेलुका आउँछ
राख्ने हो कि, सङ्कल्प गरेको सर्बत चाहिँ त्यहाँ राख्ने है।
पानी राख्नु पर्दैन।
त्यही हो, पानी नै त्यही हो कि।
लाइटर यहाँ छ।
लाइटरले
ल बत्ती राख, एउटा दुनामा बत्ती हालेर
उहाँ
अनपाहो पाइला लिएर
उहाँ के बस लाइटर
घिउको दुना लिएर आएको, घिउको दुना लिएर आऊ,
सँगैले
दुईटा पार न दुना
फुलको पनि घिउको दुना लिएर त्यो बत्ती
भन्छ
दुइटै छ त।
अलिकति बत्ती बाहिर राख, अलिकति त्यसमा राख, त्यो बत्ती बालिदिने त्यहाँ
भिरालु सम्म पानी पऱ्यो
त्यो पहिला
राख्ने त्यो चामल
सबै बत्ती पनि अरू राख्नु पर्छ।
थिएन त्यतै हो।
राख्न त्यो एउटा दुनामा।
अहिले राख्न, त्यो आधी राख्न बाहिर भुइँमा।
रौ त्यो दुना उहाँलाई राखिछोड्नु न।
नै नसक्ने भयो। खलरा बस्ने बाँझो एउटा मान्छेले त्यो मकै मारेर गर्छ
अहिले सर्बत बनाएपछि त्यो सर्बत त्यसमा टन्न भरेर राखिदिनु दुइटै दुना।
घिउ त्यही
घरबारी
नभए उहाँ घिउमा छ त, उहाँ माड मागेर भइगयो नि, छ होला नि त।
घामले पोख्ने हो त।
घरबारी उठेको त्यही घरबारीमा
बत्ती यहीँ राखिदिउँ।
बत्ती दुईटा दुनामा कि एउटामा?
हो बाजे, बत्ती सिधै लाने हो।
दुनामा एउटा चामलमा बत्ती राख, एउटा चामलमा यो ऋषि राख्न,
गुरु पहिला यो पिने सेलाएर गरिदिनु हुँदैन?
अहिले सँगै सेलाइदिने कि। बाँकी रहेको बत्ती सबै त्यसमा राखेर सर्र पकाइदिने हो कि।
बाँकी बत्ती यही त हो नि, अब अझै राख्नुपर्छ।
नेपाली त
ए
यहाँ काम गर्नु पर्छ।
यो कुन वारी कुन पारी
यो वारिपट्टि नै राख्ने हो कि,
विकास ल्याएर
बत्ती?
बत्ती ऋषि वारिपट्टि नै राख्ने, त्यो सिराको छेउमा, सिराभन्दा अगाडिपट्टि राख।
माथि
त्यो सिरालाई फेदमा राखिदेऊ त उतापट्टि, सिरालाई पहिले उतापट्टि फेदमा राख्न,
घर जाने बाहिरको घर पछाडि
सिरालाई फेदमा राख्न उतापट्टि।
यो
हो, अब त्योभन्दा यतापट्टि त्यो ऋषिको र उसको बत्तीको दुनो राख।
ढलान गरेर
हो, बस बस,
बत्तीको दुनो मात्रै हो।
हो हो। ल अब त्यो लाइटर लिएर जाने, त्यो बत्तीलाई पूजा गर्ने बालेर तुलसी त त्यहाँको ल्याउ त। एकवटा पैसा पनि ल्याऊ, पैसा छ होइन। त्यो सर्बत बनाउन नि, सर्बत बनाएर ल्याऊ एउटा गिलासमा, दही दुध घिउ मह हाल त्यसमा सर्बतमा।
ठुलो पैसा हो नि त, जल पर्दैन नि। ल यता राख्ने हो, यहाँ राखेर पूजा गर्ने हो नि त। अहिले पैसा कहाँ हाल्ने? ऋषिमा?
ऋषिमा। ल बत्ती बाल।
यो बालिदिउँ।
बस्नु
अहिले यहाँ बोलाउनु।
ओम आदित्यादि पुरुष मौद्गल्य गोत्रस्य सर्वनाम प्रेतस्य सामन्तक कुम्भदान कर्मण निमित्तक दीप प्रदान गरिसे। ल बत्तीलाई यसो पानीले आह्वान गरिदिने, त्यही पानीले आह्वान गरिदिने, फुल चन्दन राखिदिने, फुल चन्दन राखिदिने, अपसभ्य हुने ऋषिलाई पूजा गरिदिने, ऋषिलाई पूजा गरिदिने, फुल अस्त्र चन्दन राखिदिने, एउटा कुकुर टुक्रो राखिदिने, इमानी पत्र स्थान गर्ने ऋषि ब्राह्मण दुईटा भयो।
ल लाल बोलो।
धुपदीपम दुईवटा बत्ती फेरि बालिदिने, धुपदीपम चकुले धुपदीपम दुईवटा बत्ती बालिदिने, दुईवटा बत्ती बालिदिने, ती राखिदिने के।
त्यो दुइटा बत्तीले त्यहाँबाट केमा? ग्रिसीमा?
त्यही दुनो छ त।
त्यही बलेको बत्तीमा थपिदिए पनि भइहाल्छ, त्यही बलेको बत्तीमा दुईवटा बत्ती थपिदिए भइहाल्छ।
दुनोमा पानी दौ राख्ने हो। त्यो दुनोमा बाल्ने हो र?
ल धुपदीपम भइगयो, त्यही बलेको बत्तीमा दुईवटा थपिदियो, त्यो धुपदीपम भइगयो।
बलेकोमा दुइटा छ नि, यसमा त सर्बत पानी राख्ने। सर्बत पानी बोल्नु।
ल अब त्यो सर्बत पानी बल्यो, त्यसमा पानी भयो होला भरि,
पानी हाल्नु।
गिलासमा भरि पार्यो।
पोखरीको
ल कुम्भदान, ल त्यो सर्वसङ्कल्प गर्ने है। कुम्भदान भनेको सर्वसङ्कल्प गर्ने। कुस लिएर पानी चढाइदिने त्यसलाई।
कुस लिएर आइज त्यहाँबाट।
खोलाको पानीमा चोप्ने, खोलाको पानीमा चोप्ने, त्यो कुस लिएर समाइदिने। हरिओम तत्सत्। सोपस्करणम सोपस्करणम मन्नम नवजल पूर्वकम चोपनीय तत्र साधिकने आदाय।
दाइलाई छोइरहनु क्या बाबु,
ओम अद्येह मौद्गल्य गोत्रस्य श्रीवर्णाम प्रेतस्य अयं सानुदक कुम्भस्ते मया दिते प्रवृत्तताम्। ल ओम इत्यादि पुर सङ्कल्प सिद्धिरस्तु मौद्गल्य गोत्रस्य। तिमीहरूले अब आफ्नो नाम भन्नु पर्यो है।
ल
लोकबहादुर आफ्नो नाम, मौद्गल्य गोत्रस्य लोकबहादुर, माइलाको
ल लोकबहादुर, लोकबहादुर।
उमेश
उमेश दिपेश कर्मणो असुर आत्मपिता मृता एकादश दिने, एकादश दिने, एकादश दिने कृतम उदक कुम्भदानत्वेन इदं मासुतुभ्यं उदः मौद्गल्यगोत्रस्य सूर्यवर्णाम प्रेतस्य एतानि गन्धपुष्प गोत्राय पितृ सानोदक कुम्भस्तुभ्यं सुधा वचनानि प्रयुक्तानि। हरिओम तत्सत् हरिओम तत्सत् पुरुष सिद्धिरस्तु। सूर्यवर्णाम प्रेतस्य उदक कुम्भदानत्वेन 3 वर्ष कुम्भ दत्तमहं करिष्ये। ल अब त्यो सर्बत एउटा दुईटा दुनामा हालिदिने, दुईटा दुनामा भर्ने है।
भरि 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 यहाँ हाल पहिला।
दुईटा दुनामा तुरुक तुरुक हाल्ने, अनि वारिपट्टि एउटा पारिपट्टि एउटा राख्ने, वारिपट्टि एउटा पारिपट्टि एउटा।
उहाँ हाल्छु डुबे त
त्यो सर्बत सबै नसिधै थोरै थोरै हाल न।
बसिहाल्छ नि बाजे।
हो ल ल त्यो सर्बत अब बाल्टिनमा हाल्ने, बाल्टिनमा पानी भरि पार्ने, त्यो खोजाहरू ल्याउने, अनि तिमीहरूले बगाइदिने, त्यो पानीमा डुबाउँदै भरिभरि पार्दै बगाइदिने।
पानी पोखिएला नि बाबु, सङ्कल्प गरेर पानी पोख्नु हुँदैन नि।
त्यो पक्रियो।
अब चन्द्र दाइ काका कतिखेर आउने नि?
परिवार छोरा भुरा अर्काकोहरू देखेर भुटायो।
तातो घाममा त खाना पकाएर खाइँदैन, घरै गएर पकाउने अहिले खाएँ।
अनि हो त घरमै गर्दा हो त अहिले खाने।
यहाँ त को पकाएर बस्नु?
अब यी त भाँडा यी माझिराखे नि हुन्छ।
बिहानै मैले भन्दाखेरि बाबु हिँड न माथि त्यहाँ शीतल हुन्छ 11 बजीसम्म भन्दाखेरि
ए काकाहरूले खोलो तर्नु हुँदैन भने त पाली नजाने वाइली गर्ने भने
मैले त्यति माथि भन्दै
अब यहाँ भनेर मुलुक आएपछि म त
होइन यहीँ भने लो भनिदिने। हाम्रो त्यही गरेर
भनेर गालो फुल
त्यहाँ जम्मैले सुकेपुरमा जति आउँछ अहिले हाम्रो उसमा सबै त्यही नै हो,
मा शीतल त्यहीँ छ।
यहाँ अब घाम ताप्न लागि
शीतलले गर्दाखेरि।
उनीहरूलाई पनि उही सम्झे अनि
त्यो केही भएको छैन हौ, यति घाम के गर्छ, केही पनि
ए आमा माथि
यहाँ दिने
केही हुँदैन।
अन्त उहाँबाट पनि जग ठुलो
अहिले कता सर्किएको छ अलिक
पखालो
फेरि मैले पनि ठाउँ यहाँ
ल भर त्यो पानी आफूले बाल्टी पखालेर भर आफू
घर म ढल्नेलाई खोइ छोड्नु, तपाईँ छोडिदिनु बाल्टी चाहिँ, त्यो त मलाई थाहा भयो। छोडिदिनु क्या, म चाहिँ पखाल्नु नि त, म पखाल्छु।
बाउनीमा कति घाम पानी गरेर खट्यो त केही होइन। हामी
यहाँ अब कति बेर लाग्छ?
यहाँ त खोता भइसक्यो होइन।
उसो भनेदेखि जा बाबाले माथि गएर आगो सागो बाल। होइन
उता शीतलमा बाल्दा हुन्छ, चुलो त जता लगाइनु भयो नि।
के सम्झी घरै जाने भन्छ नि
घर अब यहाँबाट एक भाँडा
होइन होइन, उहाँ जाने उता शीतलमा जाने क्या, उता शीतलमा
शीतलमा भइहाल्छ, उहाँ धारो छँदैछ,
पानी लिएर जा, अनि पानी सकिन्छ फेरि आइज, तिमी खान्छ बाबु भाँडा फुट्छ झर्छ।
चुलो त जता लगाउन नि मिल्छ क्या, उता शीतलमा गर्ने, शीतलमा।
धारो
लु त्यो खोजा ल्याइदिनु त, खोजा ल्याइदिनु रोकाएको
पर्नु
यहाँ यो बाल्टी यहाँ मिसा पानी
मिसाउने हो क्या, नमिसाइकन कसले पकाउँछ बाजे? बाजे सबै हाल्ने कि अलिअलि?
सबै हाल्ने, त्यो सर्बत सबै हाल्छ त्यहाँ।
खोजा अहिले
सबै
यो काठ नै हाल्ने।
काट्नु झिक्न
त्यो काठ झिक्न गन्तीभन्दा बाहेकको काठ हो त्यो, सबै हाल।
दही चिनी छ भने अझै थपे हुन्छ।
अब त्यो गिलासमा पानी पनि हाल, घोल, अझै पानी हाल्छ त्यहाँ।
यहाँ
त्यो
कुन पानी?
पानी भर्नु पऱ्यो नि।
गिलासमा पानी हाल, गिलासमा पानी हाल।
झ्याप्पै पारेर त्यो बाल्टी भर
जग्छ त जग्दैन
त्यो सिन्काको मुठाले फुकाएर हालिदिनु, सिन्काको मुठा फुकाएर हालिदिनु।
यही उसमा
अब एउटा खोजो र एउटा सिन्का बराबर हो है।
त्यो सिन्का पऱ्यो, सिन्का छैन अर्को
टुक्रा बना छैन मुठा।
मुठा बनाएको छैन, मुठा खोलेर हालिदिनु, खोलिदिनु।
मुठा मुठा छ त्यहाँ।
अनि त्यो
यहीँ हालिदिउँ होइन,
तिनीहरूले हाल्छ न, यहाँ छोडिदिनु।
सबै छोडिदिनु त्यहाँ।
डोको पनि हालिदिए।
यो त्यहीँ हालिदिनु के गर्नु?
डोको हालिदिएर डोकाले खनेन खने जे जे भन्छन् त्यही त्यही हुन्छ।
त्यहाँ हालिदिनु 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 हालिदिनु, सर्बतमा हालिदिनु। घिउ मह दही के के छ सबै हालिदिनु है, घिउ मह दही के के छ सबै हालिदिनु।
डोको हाल्नु त्यहाँ, डोको हाल्न ल्याए
घिउ मह दही चिनी के
सर्बत
हो।
के छ सब हालिदिनु त्यहाँ।
बाक्लो सबै हालिदिनु। मह पनि हालिदिनु, घिउ पनि हालिदिनु, चिनी पनि हालिदिनु, मह सबै हालिदिनु।
दुध
अब तिनीहरूलाई खाने मात्रै त हालिदिनु है, खाने अहिले फेरि
खोलेर
भयो भयो भयो।
पुग्नै पर्ला।
के चिनी छ
यो चिनी हुँदैन, हामीले खाने
यता छ क्या चिनी, उता प्लास्टिकमा छ त्यहाँ।
छ क्या
हालिदिनु सबै हालिदिनु।
त्यो होइन, चिनी यताको हो, उताको।
खनाइदिनु त्यो सबै हालिदिनु। अब ठुलो ल्याइसके पुग्यो जुन भयो हाले चिनी
जुन भयो त्यो हालिसक्यो भइसक्यो।
यहाँ छोएको छैन
खोलिदिनु।
ल त्यो मुठा खोलेर है, मुठा खोलेर, मुठा खोलेर,
यहाँ हालिसक्यो, खोलिसकेको छ दाजु, एक मुठो खोलिसकेको छ अहिले। यहाँ हो, एक मुठो खोलेछ, पत्ता हालिदिनु न।
मुठा खोलेर ल सिन्का र पत्ता बराबरीसँग परोस् रे। ल ल त्यो पानीमा चोप्दै, यो पानीमा चोप्दै हालिदिने, बगाइदिने।
माथि यहाँ राख्नु यो ढोकामा।
के हालिदिनु?
होइन, उहाँ लाने।
त्यही त उता लग्यो।
अलि उता लैजाऊ न, उता पानीमा
उयो यहाँनिर
यो होइन, तपाईँहरू यहाँनिर आउनुहोस् त, चक्क सेतो चाहिँ लु यहाँ सर्लक्क यहाँबाट पकाउनुहोस् त, माझामा हो त्यहाँ
यहाँबाट जाओस् न बगेर।
कता
हात
माझामा हाल्ने है माझा।
ठुलो फर्केर कता
यसरी पकाइदिउ।
हो, सर्ल सर्ल।
अब त्यो पत्ता र सिन्का सराबरी त्यहाँ हाल्नु, एक भाइले हाल न, डोकामा हाल, एक भाइले बगाइदेऊ न, भइगयो नि।
त्यसो भए मैले के समय भन्नु, समाउने आफै हाल्नु, तर त्यो पुलमाथि बस्नु हुँदैन नि।
त्यसरी बगाइदियो सबैले सरसर्ती। बाहिर खाली खाली दुनो चाहिँ नबगोस् है, सर्बत नभिजेको दुनो चाहिँ नजाओस्।
सिङ्गानी हाल्न सँगसँगै।
छ सिन्का छ त्यहाँ, दुई मुठा हालेको छ। पुलमाथिबाट एउटा नअड्क्यो,
ठुलो मजाले बग्यो कि यो त लक्की भइगयो नि त अहिले के नत्र कहाँ पानीमा जमाएर राख्नुपर्छ 3 घन्टा।
अब हामीले के भनेको छ भनेदेखि अब यी पुल डह्रो बनाएर यस्तो दाजुलाई पारी तार्ने, अब दाजु फुकुवा छोराहरूलाई जिम्मा लगाइदिने भनेर भनेका छन् छोराहरूले
सर्ल आउनुपर्छ है बाबु, सर्ल आउने झार्ने
हो,
है। आजबाट अब तिन भाइ यहीँ हुनुहुन्छ, सल्लाह गरेको छ कुन भाइले पाल्ने।
सिङ्गानी हाले।
अन्तर दाइले त यहीँ उहीँ गरिसके, म त सक्दिनँ भने।
हामी छौँ।
ल ए ठुलो दाइ एकलौटी पाल्नुहुन्छ ल, तपाईँ चिन्ता गर्नु परेन। काहीँलाई पनि
पहिला पनि तिमीहरूले पाले होइन, पहिला पाल्ने पनि मै हौ,
हो नि आफै।
हो
मामा पनि भाइ पनि
हो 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 हो
त्यसरी पछि हट्दैनौँ हामी।
त्यही त। अनि त्यो पुल बनाइभरि
पुलबाट यता आउन नदिनु होइन त हातलाई।
ल ल आजबाट जिम्मा लगाइदिएको
अब जे होस्, एउटै आफू जोगिएको हो नि, आफू जोगिएको हो नि।
त्यो होइन, ठुला दाजु बस्नु
कुरो बुझ्यौ नेपाली?
आफू जोगी आएन खाल्दा, आफू जोगी आएन झन् खाल्दा पऱ्यो, के को जोगी फेरि
यो योभन्दा पारी अनि यी मलाई यहाँ आउँछ भनेर
जोगी।
होइन
भने होस्, तर
होइन, त्यसो भने होइन, आउँछन् भनेर होइन क्या,
हो तिमीहरू तिन भाइले चार भाइले त्यही हो सोच
होइन होइन त्यो भने होइन क्या।
आउँदिनँ, मेरो त्यही एउटा भाइ भए पुग्छ मलाई।
यसो अब उतै फुकुवा छोराहरूकै बस्ने भयो
पानी पकाइदिनु बुवा।
हो
अनि उतै बाटो
बाबु
सबै त्यो
बनाइदिएछ भनेर
त्यो पानी सबै,
पुलबाटै कटाउनुपर्छ
भनेको त।
त्यो पानी सबै हो बस।
सबै फुल त हो।
ल अब त्यो भएको बत्ती सबै बाल त।
तुरुन्तै यही सालमै लगिदिएको भए मलाई भाइले हुन्थ्यो।
त्यस्तो नभन्नु क्या, त्यो अब आफ्नो
यहाँ जति बस्छ अड्केर बगाइदिनु है।
ए बाबु
कति दिन छ त्यति नभई जान पाइँदैन, बोलाएर कहाँ हुन्छ?
सबै गयो बुवा। एउटा बाँकी छ गयो।
अब जग्गा बेच्न खोज्दाखेरि यी छ भाइ, औ हुँदैन।
त्यसलाई अब उतै लानु, पछि लान्छ नि, त्यहाँबाट फाल्दिनु न पुलबाट, किन माथि घट्दैन
लु लु लु
अब यो देवेन्द्रले चाहिँ औताली खाने होइन, यो
कि ज्योत किन छिर्नु
बत्ती बाल त।
औताली चाहिँ मेरो पो त
पऱ्यो?
उताली होइन तपाईँको यो क्या
भन्ने मान्छे यही हो। यी
नबगाउनु घर कान लाग्छ।
पुरानो रहेछ नयाँ
लु न मान्छे
अब जुन चाहिँ गाग ल्यायो हर्किन्छ, ल भाइ तँ खा, तँ कतिमा पास गर्छस् गर, एउटा बोको एक हल गोरु यसो
झपक्क भिजा त्यो। अब त्यो बाइसको टपरीमा बत्ती राख्ने पालो अनि तपाईँ उतातिर गइदिनु,
राखेन हुन्छ नि होइन।
एकपट्टिका कान्छा सुन दियो, ल धन्यवाद भनेर 2500मा
एउटा बाइसको टपरीमा राख न, भइगयो नि।
त्यो त्यहाँ भने होइन, त्यो अर्का त्यहाँ अरू जग्गा लिने मान्छे आउँदैन रे।
लिएको हो यो। 2500
धन्यवाद गर्छौ गर्नु।
होइन, 2500।